समादरणीय दर्शकवृन्दहरू हरिओम। यस ट्युटोरियल युट्युब च्यानलमा यहाँहरूलाई सदाका दिनमा जस्तै हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई जोडोमा दर्द, हड्डीमा दर्द, विभिन्न किसिमको सुजनका साथसाथै शरीरमा हुने क्याल्सियमको अभावले विभिन्न किसिमका रोगहरू जन्मने गर्छन्, तिनीहरूको निराकरणको लागि घरेलु उपचार विधि अन्तर्गत लड्डु बनाउन गइरहेको छु। यो लड्डुको लागि हेर्नुहोला, सर्वप्रथम एक कप चाहिँ ओट लिएका छौँ यहाँ ओट। अब यो ओट, त्यसै गरी यो बदाम, आलमन्ड बदाम चाहिँ 10 दाना मात्रै, किनभने त्यसमा भरपुर चाहिँ क्याल्सियम हुन्छ। र अनि यो 50 ग्राम चाहिँ मखनी लिएको छौँ। त्यसै गरी 3 चिया चम्चा चाहिँ आलस, शुद्ध आलस चाहिँ 3 चिया चम्चा आलस र अनि त्यसपछि खसखस दाना पनि 3 चिया चम्चा लिएका छौँ भने 200 ग्राम चाहिँ खजुरलाई बिया झिकेर पानीमा मजासँग भिजाइएको छ एक कप पानीमा। अब हामी बिस्तारै यिनीहरूलाई चाहिँ आगोमा भुट्दै जान्छौँ र त्यसपछि बिस्तारै हामी लड्डु बनाउनुतिर जान्छौँ। खसखस हो दर्शकवृन्दी, यो खसखस यहाँको चाहिँ 3 चिया चम्चा लिएको छौँ। अब हामीले सर्वप्रथम यो मखनीलाई यसरी फ्राई प्यानमा राखेर भुट्दै जान्छौँ। सर्वप्रथम मखनीलाई भुट्छौँ। हल्का गरेर आगोमा यो मखानीलाई मन्द आगोमा चाहिँ भुट्छौँ। यसमा धेरैभन्दा धेरै क्याल्सियमले यो भरपुर हुन्छ, तसर्थ यसलाई मन्द आगोमा भुट्ने काम गर्छौँ। यो एकदमै पौष्टिकताले युक्त भएको कारणले गर्दाखेरि यसलाई मन्द आगोमा यसमा भएको शक्ति क्षय नहोस् भन्नको लागि मन्द आगोमा हामीले यसलाई भुटिरहेका छौँ। दर्शकवृन्द, यसको नाम मखनी हो। यो चाहिँ हामीले 50 ग्राम जति लिएको छौँ। 50 ग्राम मखनीलाई मन्द आगोमा। दर्शकवृन्द, जोडोको दर्द, त्यसै गरी हड्डीमा भएको विभिन्न किसिमको दुखाइका साथसाथै शरीरमा क्याल्सियमको अभावले हुने विभिन्न किसिमका समस्याको निराकरणको लागि हैन, अब क्याल्सियम भरपुर मात्रामा भएपछि हड्डी मजबुत हुने भयो, जसले गर्दा दाँत मजबुत हुन्छ। अर्थराइटिस, घुँडा दुखाइ समस्यामा पनि यसले धेरै सहयोग पुर्याउँदछ। अब यो मन्द आगोमा हामी भुट्दैछौँ। अब 2-3 मिनटको भुटाइपछि यसलाई हामीले एउटा भाँडोमा सार्छौँ र अब त्यसै भाँडोमा हामी फेरि ओटलाई भुट्छौँ। ओट एकदमै फाइबरले युक्त यो ओटलाई भुट्दैछौँ। यो देख्नुभयो, हामीले एक कप चाहिँ ओट लिएका छौँ। यसलाई मन्द आगोमा भुट्दैछौँ। यो ओट चाहिँ दर्शकवृन्द जौको चिउरा भने पनि हुन्छ। यो जौको चिउरा हो। यसमा धेरैभन्दा धेरै फाइबर हुन्छ र भिटामिन B12 पाइने गर्छ, जसले गर्दाखेरि क्याल्सियमको आपूर्तिको लागि यसले असाध्यै मद्दत पुर्याउने गर्छ। यसलाई पनि हामी मन्द आगोमा एकैछिन भुट्छौँ, किनभने यो एक त आफैमा तयारी वस्तु भएको कारणले गर्दाखेरि यसलाई त्यति धेरै बेर भुट्नु पर्दैन। अब हामी अघि मखनी जहाँ चाहिँ खनाएका थियौँ जुन भाँडोमा, त्यही भाँडोमा यो ओटलाई पनि खनाउँछौँ। 2-3 मिनटको भुटाइपछि यो तयार हुन्छ र अब यसलाई त्यही भाँडोमा हामी यहाँ खनाउँदैछौँ। अहिले हामी यसलाई फेरि मिक्सरमा पिन्छौँ। अब हामी यसैमा आलमन्ड बदामलाई भुट्दैछौँ दर्शकवृन्द। आलमन्ड बदाम चाहिँ ले पेन किलरको काम गर्छ, यति धेरै भरपुर यसमा भिटामिन हुन्छ। तसर्थ यो चाहिँ एकदमै बहुउपयोगी पौष्टिकताले युक्त भएको खाद्य पदार्थ भएको कारणले गर्दाखेरि यसलाई एकदम कम मात्रामा हालेको छ। जब मैले यहाँ 10 दाना मात्रै गनेर हालेको छु, धेरै हालिएको छैन दर्शकवृन्द। 2-3 मिनटको भुटाइपछि यो चाहिँ रेडी भयो। अब यसैमा चाहिँ यो भुट्दै गर्दाखेरि दर्शकवृन्दहरू हामीले 1 कप ओट, त्यसै गरी चाहिँ 50 ग्राम मखनी, 3 चिया चम्चा बराबरको आलस र 3 चिया चम्चा बराबरको खसखस मध्ये 2 चिया चम्चा बराबरको खसखस यहाँ पिन्यो, 1 चिया चम्चा बराबरको खसखस हामी बचाएर राखेका छौँ पछि चाहिँ लड्डुको बाहिरपट्टि गर्नको लागि। भने अब हामीले अघि तयार गरेको 200 ग्राम जुन चाहिँ खजुर छ, खजुरलाई पानीमा यसरी बिया झिकेर भिजाएका छौँ। अब हामीले यसलाई पनि फेरि मिक्सरमा पिन्छौँ र अनि त्यसपछि हामी फेरि फ्राई प्यान यसलाई पकाएर देखाउँछौँ। यसरी हामी आदरणीय दर्शकवृन्दहरू, अब हामीले यसरी यो खजुरलाई यहाँको मन्द आगोमा चाहिँ मिक्सरमा बनाइएको जुन चाहिँ यो पेस्ट छ, पेस्टलाई अब हामी मन्द आगोमा पकाउँदैछौँ दर्शकवृन्द, किनभने यसमा हामीले बेसरी फिटियोस् भन्नको लागि पानी हालियो हैन, 1 कप जति पानी फेरि मिक्सरमा पनि हालेर यसलाई लेदो बनाइएको छ। यो लेदोलाई मन्द आगोमा हामी पकाउँदैछौँ। एकछिन चाहिँ यसलाई पकाएर हामीले हालेको पानी जति सुकाउनु पर्ने हुन्छ। यो गर्मी समयमा खाने क्याल्सियमको लागि भरपुर स्रोत दिने साधन भएको कारणले गर्दाखेरि गर्मी समयमा यसको अत्याधिक प्रयोग गर्न सकिन्छ। यसले चाहिँ हाम्रो हड्डीहरूमा हुने विभिन्न किसिमका सुजन दुखाइको साथसाथै शरीरको विभिन्न जोडहरूमा दुखाइ हुन्छ हैन, जोडको दर्दलाई नाश गर्ने काम गर्छ। यो आफैले बनाउन सक्नुहुन्छ, पौष्टिकताले युक्त छ, क्याल्सियमले भरपुर उपयोग गर्न सक्छ हैन। क्याल्सियमको लागि एकदमै राम्रो स्रोत हो भने यो चाहिँ खजुरले चाहिँ यहाँ एनिमिया यानि रक्त अल्पता जुन रगतमा समस्या छ भने त्यसलाई पनि भरपुर गर्ने काम गर्छ, हेमोग्लोबिनलाई बढाउने काम गर्छ। तसर्थ यो एकदमै राम्रो घरमै बनाएर खान सकिने चिज भएको हुँदाखेरि यहाँले पनि यसरी नै हामीले चाहिँ सरल तरिकाले बनाएर पक्कै पनि खानुहुनेछ, लाभ लिनुहुनेछ भन्ने ध्येयले हामीले यो घरमा लड्डु तयार गरेका छौँ। शरीरको जुनसुकै भागको जोडनमा दुखाइ छ, त्यसै गरी हड्डीमा समस्या छ भने हैन, दाँत सम्बन्धी समस्या, अब क्याल्सियमको कमी भयो भने दाँतमा नै प्रब्लम हुन्छ, यो यहाँलाई थाहा छँदैछ। तसर्थ यी विभिन्न किसिमका समस्याको निराकरणको लागि यो घरमै बनाउन सकिने लड्डु दर्शकवृन्द। यसमा खसखस हालिएको छ। खसखस वास्तवमा चाहिँ एकदमै सर्दी गराउँछ खसखस आफैमा भने, यहाँ हामीले चाहिँ सबै किसिमको कम्बिनेसन मिलाउनको लागि, सबैको संरचना मिलाउनको लागि खसखसको प्रयोग गरेको छौँ। त्यसै गरी फाइबरले युक्त भएको ओटलाई प्रयोग गरेको छौँ। त्यसै गरी हामीले पेनकिलरको रूपमा काम गर्ने आलमन्ड बदाम, त्यसै गरी गाउँघरमै सजिलै पाउन सक्ने आलस, जसलाई को प्रयोग गर्दाखेरि ओमेगा 3 सजिलै पाइन्छ भने जोडोहरूलाई एकदम मजबुत बनाउँछ र यसले चाहिँ जोडनको दर्दमा कम गर्नको लागि सहयोग पुर्याउँछ। साथसाथै क्याल्सियमको लागि, पोटासियम, फस्फोरसको लागि पनि भरपुर स्रोत मानिन्छ दर्शकवृन्द। तसर्थ यसरी घरेलु रूपमा हामीले यी विभिन्न चिजहरूलाई आपसमा मिलाएर यसरी लड्डु तयार गर्न सक्छौँ। अब यो लड्डु बनाउने क्रममा चाहिँ हामीले बनाएको मिक्सचरमा जुन पेस्ट बनाएका थियौँ खजुरबाट, त्यसलाई अब हामी यहाँ पकाउँदैछौँ। लगभग पानी चाहिँ हामीले हालेको पानी सकभर सोसिनेजेल पकाउनु पर्ने हुन्छ। पानी सोसिएन भने फेरि तपाईँको चाहिँ बिग्रन सक्छ। र अब यो लड्डुलाई कम्तीमा एक दिन बनाएको, एकपटकमा बनाएको लड्डु 10 दिनसम्म, 10-12 दिनसम्म युज गर्न सक्नुहुनेछ। अब फ्रिजमा राख्नुहुन्छ भने त्योभन्दा केही 5 दिन बढी 15 दिनसम्मलाई युजमा ल्याउन सक्नुहुनेछ। त्यसभन्दा पछाडि फेरि बनाउने गर्नुहोस्। र यो शक्तिले भरपुर होइन, क्याल्सियमले भरपुर युक्त लड्डु सकभर बिहानकै भोजनमा, बिहानकै नास्तासँग खाँदा एकदमै राम्रो हुन्छ भन्ने भनाइरहेको छ दर्शकवृन्द। अब हामीले लगभग यो पेस्ट चाहिँ तयार भइसक्यो होइन। खजुरको पेस्टमा जुन हामीले मजासँग मन्द आगोमा पकाउँदैछौँ। अब यसमा अघि हामीले मिक्सरमा पिनेको अन्य चिजहरू मिसाएको धुलोलाई फेरि यसमै हालेर हामी एकसाथ पकाउँछौँ एकछिन। यो पेस्ट तयार हुँदैछ। अब यसमै फेरि अन्य धुलोहरू यहाँ मिसाउँदैछौँ। यसमा चाहिँ ओट छ, त्यसपछि आलमन्ड बदाम, त्यसपछि गएर मखानी, त्यसपछि यहाँको चाहिँ खसखस लगायतका चिजहरूबाट बनाइएको जुन पेस्ट छ। अब यसलाई, यो धुलोलाई यहाँको खजुरको पेस्टमा मिसाएर आपसमा फिट्दैछौँ र एकैछिन यसलाई पकाइसकेपछि अब हामीले यो पुरै आपसमा मजासँग
मेरो हात हेर्नु।
फिटिनुपर्ने हुन्छ।
यस्तै
आपसमा यो फिटिसकेपछि
व्यस्त छु के भन्न।
दर्शकवृन्द, अब हामी यसमा 2 चम्चा जति गाईको घिउ पनि हाल्छौँ। 2 चम्चा जति गाईको घिउ हालेर अनि बिस्तारै अर्को भाँडोमा, किनभने गाईको घिउ आफैमा पौष्टिकतायुक्त छ र गाईको घिउको प्रयोगले हड्डीलाई बेसरी मजबुत बनाउने काम गर्छ। अब यसरी यो तयारी लड्डुलाई हामी एकैछिन सेलाउन दिएर अनि बटार्ने काम गर्छौँ। दर्शकवृन्द, अब हामी यसरी बिस्तारै डल्लो पारेर सेलाइसकेको छ। अब यसलाई हामीले साना साना डल्ला पार्दैछौँ र त्यो डल्लालाई अघि हामीले बचाइराखेको चाहिँ खसखस छ, जुन खसखसलाई यस्तो डोबेर यसलाई सुन्दर आकार दिँदै वरिपरि चाहिँ खसखसले मोडेका छौँ। हेर्नुहोस् यो कस्तो राम्रो, कति सुन्दर, कति मुलायम तयारी।
तयारी लड्डु यहाँ बन्दैछ दर्शकवृन्द। अब यसरी तयारी भएको यो लड्डुलाई बिहानको समयमा यहाँहरूले सेवन गर्न सक्नुहुनेछ। हेर्नुहोस्, घरमै बनाएको ताजा एकदम बनाउन सजिलो। सर्दमरी जोड्नुहोस्, टक्क मन्द आगोमा पकाउनुहोस् 10-12 दिनको लागि, बढीमा 15 दिनको लागि एकपटकमा तयार गर्नुहोस् र यसलाई प्याक गरेर राख्नुहोस्, हावा नजाने बट्टामा राख्नुहोस् र अब यहाँको अनुकूलतामा फ्रिजमा पनि राख्न सक्नुहुन्छ। सकभर फ्रिजमा राखेको चिजहरू त्यति धेरै राम्रो मानिँदैन दर्शकवृन्द, यो हामीहरूलाई थाहा छँदैछ। यसरी गर्मी समयको लागि भरपुर रूपमा चाहिँ क्याल्सियमको कमी नहोस् शरीरमा भन्नको लागि तपाईँको चाहिँ जोडनको दुखाइ निर्मूल गर्नुको साथसाथै हड्डी सम्बन्धी विभिन्न किसिमका समस्या समाधानमा र भरपुर रूपमा क्याल्सियमको स्रोतको लागि घुँडा दुखाइमा हैन लगायत दाँतलाई एकदमै मजबुत बनाउँछ यसले। हामीले यसमा खसखस भन्ने चिज हालेका छौँ। यो खसखस भन्ने दर्शकवृन्द, यसलाई नेपालीमा चाहिँ पोषण दाना भनिएको छ। काठमाडौँको असनमा चाहिँ यहाँहरूले पोषण दाना भनेर माग्नुभयो भने यो खसखस पाइने गर्छ। दर्शकवृन्द, यसरी तयार गरिएको लड्डुलाई हामीले अघि बचाइराखेको थियौँ नि यो खसखस, त्यसमा यसरी गोलो पारेर बाहिरबाट बोराएका छौँ। अब यो तयारी लड्डु यहाँले हरेक दिन बिहानमा सेवन गर्न सक्नुहुनेछ। लड्डुको सहायता आवश्यकता अनुसार सानो ठुलो बनाउन सकिन्छ। बालबच्चाको लागि एक दिनमा एक लड्डुको दरले प्रयोग गर्ने, वयस्क र वृद्धहरूको लागि 2-3 वटासम्म एक दिनमा सेवन गर्न सकिन्छ आवश्यकता अनुसार। यसरी सजिलै घरमा बनाएर हामीले यो लड्डु उपयोग गर्न सक्छौँ भन्दै मैले यस्तै समसामयिक विषयवस्तुहरू यहाँहरूमाझ पस्कने क्रममा आज मैले यो लड्डु बनाएर यहाँहरूमाझ प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा र यहाँहरूलाई त्यस्तो कुनै थप जिज्ञासा छ भने कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त, हरि ओम।